नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा युक्रेनी सेनालाई आत्मसमर्पण गर्न पुटिनको सुझाव, गाजामा इजरायली हमला जारी, इराक र सिरिया बीच छलफल, 41 देशका नागरिकलाई अमेरिकाले भिजा नदिने खबरका साथै युनुसको आलोचना गर्ने राजदूतको राहदानी खारेज लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। इराक र सिरियाबीच सम्बन्ध र आतंकवाद विरोधी सहयोगबारे छलफल, सिरियाली जनताको इच्छाको सम्मान गर्ने इराकको दृढ र स्थिर अडान रहेको प्रधानमन्त्री अल सुदानीको भनाई। गाजामा इजरायली हमलामा 9 जनाको मृत्यु। रुसी क्षेत्रमा रहेका युक्रेनी सैनिकलाई आत्मसमर्पण गर्न पुटिनको निर्देशन। रुसले युद्धविराम अघि बलियो स्थिति हासिल गर्न चाहेको जेलेन्स्कीको दावी। प्रस्तावित युद्धविराम वार्तापछि पनि रुस र युक्रेनद्वारा हवाई आक्रमण जारी। यमनमा हुथी विद्रोहीमाथि अमेरिकाको भीषण हवाई आक्रमण, कम्तीमा 31 जनाको मृत्यु। हुथीहरूको समय सकिएको भन्दै आजदेखि आक्रमण बन्द गर्न ट्रम्पको सुझाव। अझै आक्रमण नरोके हुथीले नर्क बिर्सने चेतावनी। र 41 देशका नागरिकलाई अमेरिकाले भिजा नदिने। अफगानिस्तान, उत्तर कोरिया, सिरिया, इरान सहितका देशका नागरिकलाई भिजा रोक्का। पूर्ण प्रतिबन्ध लगाइएका रातो सूचीमा Bhutan, Libya, Yemen, Somalia, Sudan र भेनेजुएला पनि। Pakistan, Belarus, Haiti, Laos, Myanmar, रुस, दक्षिण सुडान लगायत यात्रा कडाई सूचीमा। वर्ल्ड न्युजको सुरुमा इराकी नेताहरूले बगदादमा सिरियाका विदेश मामिला प्राधिकरणका प्रमुख असद अल शैबानीसँग भेटेर द्विपक्षीय सम्बन्ध र आतंकवाद विरोधी सहयोगको बारेमा छलफल गरेको खबर। यस क्रममा इराकी प्रधानमन्त्री मोहम्मद शिया अल सुडानीले सिरियाली जनताको इच्छाको सम्मान गर्ने इराकको दृढ र स्थिर अडानलाई पुनः पुष्टि गरे। सिरियाको विविधता र सामाजिक एकताको रक्षा गर्ने समावेशी राजनीतिक प्रक्रियाको आवश्यकतामा जोड दिए। उनले सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको लागि इराकको समर्थनलाई पनि दोहोर्याए। सिरियाको आन्तरिक मामिलामा कुनै पनि बाह्य हस्तक्षेपलाई अस्वीकार गर्ने बताए। इराकी विदेश मन्त्री फुआद हुसेनले आतंकवादी समूह इस्लामिक स्टेटसँग लड्न संयुक्त कार्य बढाउने महत्वमा जोड दिए। यता गाजाको नागरिक सुरक्षा एजेन्सीले शनिबार उत्तरमा इजरायली आक्रमणमा पत्रकारहरूसहित 9 जनाको मृत्यु भएको बताएको छ। उक्त आक्रमणलाई हमासले नाजुक युद्धविरामको स्पष्ट उल्लङ्घन भनेर निन्दा गरेको छ। बेत लाहिया सहरमा ड्रोनले एक गाडीलाई लक्षित गरेको र साथै सोही क्षेत्रमा तोपखाना गोलाबारी गरेको परिणामस्वरूप 9 शहीद अस्पतालमा स्थानान्तरण गरिएका छन्, जसमा केही पत्रकार र अल खैर चेरिटेबल अर्गनाइजेसनका केही कार्यकर्ता समावेश छन्। नागरिक सुरक्षा प्रवक्ता मोहम्मद बासलले भने हमासद्वारा सञ्चालित प्यालेस्टाइनी क्षेत्रको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणका कारण उत्तरी गाजापट्टीको इन्डोनेसियाली अस्पतालमा गम्भीर मामिलासहित 9 जना शहीद र धेरै घाइते भएको रिपोर्ट गरेको छ। आक्रमणपछि हमासले इजरायललाई गाजा युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। इजरायलले मार्चको सुरुदेखि गाजामा लगभग दैनिक हवाई आक्रमणहरू गरेको छ। प्राय सेनाले भने अनुसार विस्फोटक उपकरणहरू रोप्ने लडाकुहरूलाई लक्षित गरेको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी भूभाग कुर्स्कमा रहेका युक्रेनी सैनिकलाई आत्मसमर्पण गर्न आह्वान गरेका छन्। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी नेताले युद्धविरामको पहललाई बिथोल्न खोजेको आरोप लगाएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी सेनाको जीवन रक्षा गर्न पुटिनलाई आग्रह गरेका थिए। आफ्ना राजदूतले प्रस्तावित 30 दिने युद्धविरामबारे रुसका नेतासँग फलदायी वार्ता गरेको ट्रम्पले बताएका थिए। गएको अगस्तमा युक्रेनले कब्जा गरेको अधिकांश भूभाग पुनः खोज्दै रुसले विगत एक हप्तादेखि कुर्स्कको पश्चिमी सीमा क्षेत्रमा तीव्र प्रतिकार गरेको छ। कुर्स्कमा भएको हार युक्रेनको 3 वर्ष लामो युद्धका निम्ति शान्ति वार्तामा महत्वपूर्ण बार्गेनिङका रूपमा यो क्षेत्रमा आफ्नो पकड प्रयोग गर्ने योजनामा ठूलो धक्का हुनेछ। रुसी टेलिभिजनमा प्रसारित सम्बोधनमा पुटिनले भने, हामी अमेरिकी राष्ट्रपति ट्रम्पको आह्वानप्रति सहानुभूति राख्छौं। उनले थपे, यदि कुर्स्कमा रहेका युक्रेनी सैनिकले हतियार त्यागेर आत्मसमर्पण गरे भने उनीहरूलाई जीवन र सम्मानजनक व्यवहारको प्रत्याभूति हुनेछ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शनिबार रुसले युक्रेनमा युद्धविराम गर्नुअघि सैन्य रूपमा बलियो स्थिति हासिल गर्न चाहेको प्रतिक्रिया दिएका छन्। यो हप्ताको सुरुमा संयुक्त राज्य अमेरिकाले प्रस्ताव गरेको 30 दिने युद्धविराममा रुस तुरुन्तै सहमत भएन, किनकि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पहलको बारेमा प्रश्न उठाएका छन्। उनीहरू युद्धविराम अघि बलियो स्थिति चाहन्छन्। जेलेन्स्कीले कीवमा एक पत्रकार सम्मेलनमा भने, मलाई लाग्छ प्रक्रियाको ढिलाइ मैले भनेको कुराकै कारणले हो। उनीहरू युद्ध क्षेत्रमा आफ्नो स्थिति सुधार गर्न चाहन्छन्। युक्रेनमा आक्रमण गरेको 3 वर्षपछि रुसले मोर्चाका धेरै क्षेत्रमा गति लिएपछि युद्धविरामको प्रस्ताव आएको हो। मस्कोले रुसको कुर्स्क क्षेत्रका भागहरूबाट युक्रेनी सेनालाई पनि हटाएको छ। त्यहाँ युक्रेनले गत गर्मीमा आश्चर्यजनक आक्रमण गरेको थियो। जेलेन्स्कीले युद्धविराममा सहमत नभए पुटिन ट्रम्पको विरुद्ध पनि जाँदै गरेको भन्दै मस्कोमाथि युद्ध समाप्त नगर्ने तरिकाहरू खोज्ने प्रयास गरेको आरोप लगाए।
यसबीच रुस र युक्रेनले शनिबार रातभर भारी हवाई प्रहारहरू आदान प्रदान गरेका छन्। दुवै पक्षले आआफ्नो क्षेत्रमा 100 भन्दा बढी शत्रु ड्रोनहरू प्रहार भएको रिपोर्ट गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्धमा 30 दिने युद्धविरामको अमेरिकी प्रस्तावको विवरणहरूबारे छलफल गर्न अमेरिकी दूत स्टिभ विटकफसँग भेट गरेको 24 घण्टाभन्दा कम समयमा यो आक्रमण भएको हो। बिहिबार एक पत्रकार सम्मेलनमा बोल्दै पुटिनले सिद्धान्तत युद्धविरामलाई समर्थन गर्ने तर यसमा सहमत हुनु अघि स्पष्ट पारिनुपर्ने धेरै विवरणहरू प्रस्तुत गरेका थिए। कीवले पहिले नै युद्धविराम प्रस्तावलाई समर्थन गरिसकेको छ। यद्यपि युक्रेनी अधिकारीहरूले मस्कोले त्यस्तो सम्झौतामा प्रतिबद्ध हुनेछ कि छैन भन्ने बारेमा सार्वजनिक रूपमा आशंका व्यक्त गरेका छन्। शनिबार एक वक्तव्यमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले मस्कोलाई सीमा नजिक सेना जम्मा गरेको आरोप लगाए। रुसी सेनाको निर्माणले मस्कोले कूटनीतिलाई बेवास्ता गर्न चाहन्छ भन्ने संकेत गर्दछ। यो स्पष्ट छ कि रुसले युद्धलाई लम्ब्याइरहेको छ, उनले भने। युक्रेनी नेताले अमेरिकी भनाइपछि रुसको कुर्स्क क्षेत्रमा कीवको सेनाले आफ्नो उपस्थिति कायम राखेको कुरामा जोड दिए। यता अमेरिकी सेनाले यमनमा हुथी विद्रोही विरुद्ध भीषण हवाई आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हुथी विद्रोहीमाथि आक्रमण गर्ने आदेश दिएको बताएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, आज मैले अमेरिकी सेनालाई यमनमा हुथी आतंकवादीहरू विरुद्ध निर्णायक र शक्तिशाली सैन्य कारवाही सुरु गर्ने आदेश दिएको छु। ट्रम्पले अमेरिकी तथा अन्य जहाज, विमान तथा ड्रोन विरुद्ध समुद्री डकैती, हिंसा तथा आतंकवाद विरुद्ध यो अभियान चलाइएको पनि दावी गरेका छन्। अल जजीराका अनुसार हुथी स्वास्थ्य मन्त्रालयले अमेरिकी आक्रमणमा परी कम्तीमा 31 जनाको मृत्यु भएको जनाएको छ। ट्रम्पले भनेका छन्, विमानहरूमा कुनै पनि प्रकारको आक्रमण सह्य हुने छैन। उनले हुथीहरूको समय सकिएको भन्दै आजदेखि आक्रमण बन्द गर्न चेतावनी दिएका छन्। ट्रम्पले भनेका छन्, यदि उनीहरूले आक्रमण रोकेनन् भने उनीहरूमाथि यसअघि कहिले पनि नदेखिएको नर्क वर्षनेछ। यसबीच एकपछि अर्को आक्रमक निर्णय गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 41 देशमाथि यात्रा तथा भिजा प्रतिबन्ध लगाउने भएको छ। रोइटर्सका अनुसार तीमध्ये कतिपय देशमा पूर्ण प्रतिबन्ध लगाइँदैछ भने केहीमा आंशिक। अमेरिकाले अफगानिस्तान, उत्तर कोरिया, सिरिया, इरान, क्युबा सहितका देशमा आफ्ना नागरिकलाई पूर्ण प्रतिबन्ध लगाएको छ भने ती देशका नागरिकलाई पनि भिजा नदिने नीति लिएको हो। पूर्ण प्रतिबन्ध लगाइएका देशहरूलाई रातो सूचीमा राखिएको छ। रातो सूचीमा रहेका अन्य देशमा Bhutan, Libya, Yemen, Somalia, Sudan र भेनेजुएला समेत छन्। त्यस्तै यात्रा कडाई सूचीमा राखिएका देशमा दक्षिण Pakistan, Belarus, Haiti, Laos, Myanmar, रुस, सियरा लियोन, दक्षिण सुडान, तुर्कमेनिस्तान लगायत छन्। यी देशको भिजा नीतिमा आंशिक निलम्बन गरिएको र यसको असर पर्यटक तथा विद्यार्थी भिजाका साथै आप्रवासी भिजामा पर्ने बताइएको छ। केही देशलाई अध्ययनको सूचीमा राखिएको र यो निर्णयलाई अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पारित गर्न बाँकी रहेको बताइएको छ। न्यूयोर्क टाइम्सका अनुसार 11 देशलाई रेड लिस्टमा राखेर भिजा पूर्ण प्रतिबन्ध लगाइँदैछ। रेड लिस्टमा दक्षिण एसियाबाट भुटान र अफगानिस्तान परेका छन्। त्यस्तै भिजा कडाई गरिएका तर पूर्ण प्रतिबन्ध नलगाइने 10 देशमा दक्षिण एसियाबाट पाकिस्तान परेको छ। तेस्रो सूचीमा 22 देश छन् जसलाई 60 दिनको लागि कतिपय चासो सम्बोधन गर्नुपर्ने सूचीमा राखिएको छ। अब लागौं ब्याङ्ककतर्फ, जहाँ निर्माणाधीन एक्सप्रेस वे पुलको कन्क्रिटको बीम भत्किँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। लगभग 24 जना घाइते भएको स्थानीय अधिकारीहरूले शनिबार बताएका छन्। रामा रोड नजिकै यो घटना भएको हो। कामदारहरूले बीममा सिमेन्ट खन्याइरहेका बेला बीम भत्किएको हो। 2 जना अझै बेपत्ता भएको रिपोर्ट गरिएको छ। उद्धार कार्य जारी रहेको र घाइतेहरूलाई नजिकैको अस्पताल पठाइएको छ। कामदारहरूले धेरै सिमेन्ट खन्याइरहेका कारण भार बोकेको एउटा बीम फुटेको अनुमान छ। अधिकारीहरूले नजिकैको सडक अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेका छन्। भत्किनुको कारणको बारेमा अनुसन्धान जारी छ। बंगलादेशमा मोहम्मद युनुस सरकारले आफ्नो आलोचना गर्ने राजदूतको राहदानी रद्द गरेको छ। युनुसको नेतृत्वमा शासनको आलोचना गरेको आरोपमा कूटनीतिज्ञ मोहम्मद हारून अल रशीदको राहदानी खारेज गरेको हो। रशीद सन् 2023 देखि यस वर्षको फेब्रुअरी 27 सम्म मोरक्कोमा बंगलादेशका राजदूतका रूपमा कार्यरत थिए। उनको राहदानी रद्द गरी तत्काल बंगलादेश आउन निर्देशन दिएको छ। मोहम्मद युनुसको अन्तरिम सरकारले रशीदलाई अनुशासन उल्लङ्घन र युनुसको शासनलाई गलत प्रस्तुत गरेको आरोप लगाएको छ। फिर्ता बोलाए पनि राजदूत रशीद बंगलादेश फर्किएनन् र मोरक्को पद छाडेर क्यानाडा गएका थिए। युनुसको इस्लामिक कट्टरपन्थी शासनले विदेश विभागका अधिकारीहरूलाई रशीद र उनको परिवारको राहदानी रद्द गर्न आदेश दिएको छ। रशीदमाथि गोप्य एजेन्डा रहेको वा गलत उद्देश्य राखेको बताइएको छ। शुक्रबार मोरक्कोका लागि बंगलादेशका राजदूत मोहम्मद हारून अल रशीदले फेसबुक पोस्टमा सरकारको विरोध गरेका थिए। उनले विवादास्पद नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको शासनमा बंगलादेश अराजकतामा डुबेको लेखेका थिए। उनले थप उल्लेख गरेका थिए, लाखौं मानिसहरूका सामु मृत्यु, निर्वासन वा कट्टरपन्थी चरमपन्थीसँग आत्मसमर्पणको विकल्प छैन। पूर्व प्रधानमन्त्री शेख हसिनालाई आतंकवादी हमला मार्फत हटाइएको उनले उल्लेख गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।